दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। यहाँहरूले निरन्तर जनगुनासो कार्यक्रम हेर्नुभएको थियो। अहिले भरे केही समयमा कार्यक्रम जनगुनासो पनि निरन्तर दिने र यो बीचमा खबर बुलेटिन यहाँहरू समक्ष देश विदेशमा भएका घटनाहरू जस्ताको तस्तै यहाँहरू समक्ष पस्किने जमर्को गरिरहेको छु र नितान्त यहाँहरूले हेरिरहनु भएको छ कार्यक्रम खबर बुलेटिन। आज खबर बुलेटिनमा म यहाँहरूलाई यो देखाउन चाहन्छु, इजरायलले हेजबुल्लामा गरेको आतंकी हमलाको बारेमा यहाँहरूलाई अवगत छ कि छैन? के यसरी नै विश्वयुद्ध हुने हो? जसरी युक्रेन र रसिया बीच वार भइरहेको छ त्यसरी नै हालसालै मात्र इजरायलले हेजबुल्लामा आक्रमण गरेको छ। त्यो पनि सुन्दै आश्चर्य र यहाँहरूलाई अनौठो लाग्न सक्छ। यहाँ तपाईले बोकिरहेको ओकेटोके भित्र पनि विस्फोटक पदार्थ फिट गरिएको छ, यहाँहरूले त्यो सोच्न सक्ने अवस्था बन्दैन। तर यस्तै भएको छ। इजरायलले ओकेटोके होस्, चाहे त्यो एन्टिना होस्, चाहे सोलर होस्, लगायत विभिन्न स्थानमा ती सोलरभित्र होस्, ओकेटोके होस्, मोबाइल फोन होस्, ती भित्र विस्फोटक पदार्थ लगाएर विस्फोट गराएको भन्ने कुरा यहाँहरू समक्ष आएको छ छैन? र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु कि इजरायलले कसरी हमला गर्यो, कसरी ओकेटोके भित्र विस्फोटक पदार्थ फाट्यो र के के भयो भन्ने कुराको जानकारी आज यहाँहरू समक्ष गराउन गइरहेको छु। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ, यो स्क्रिनमा यहाँहरूलाई म देखाउन चाहन्छु, इजरायल गुप्तचर निकाय र सेनाले हेजबुल्लाह लक्षित आक्रमणका लागि पेजर र वाकीटकी प्रयोग गरेको छ। विस्फोटमा कम्तीमा 37 जनाको ज्यान गइसकेको छ भने 3700 भन्दा बढी घाइते भएका छन्। हेजबुल्लाह समूहका सदस्यले एक आपसमा सञ्चारका लागि प्रयोग गर्ने हाते पेजरहरू विस्फोट हुँदा मङ्गलबार 12 जनाको मृत्यु हुनका साथै 3000 भन्दा बढी घाइते भएका छन्। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँहरूलाई म स्क्रिनमा देखाउन चाहन्छु, यहाँहरूले हेर्न सक्नुहुन्छ 3000 भन्दा बढी घाइते भएका थिए। ज्यान गुमाउनेमा हेजबुल्लाह सांसद अली अमरका छोरा र अर्की एक नेताकी 10 वर्षीय छोरी समेत त्यो घटनामा परेकी छन्। एउटा विस्फोट विरुद्धमा कार्यरत इरानी राजदूत पनि घाइते भएका थिए। यहाँहरूले हेर्न सक्नुहुन्छ, इरानी राजदूत पनि घाइते भएका छन्। यहाँहरूलाई म देखाउन चाहन्छु यो स्क्रिनमा विरुद्धका राजदूत पनि घाइते भएका छन्। दर्शकवृन्द, बीबीसीका अनुसार स्थानीय समयअनुसार मङ्गलबार 3:45 बजेदेखि लेबनानका विभिन्न स्थानमा ती उपकरणहरू पड्कन थालेका थिए। प्रत्यक्षदर्शीका अनुसार पहिले मानिसको गोजीबाट धुवाँ निस्कन थाल्यो र लगत्तै विस्फोटहरू भए। विस्फोटका क्रममा पटाका पड्केको वा गोली चलेको जस्तो आवाज निस्किएको थियो। इजरायलले स्थान पत्ता लगाउन नसक्ने गरी सञ्चार गर्न हेजबुल्लाले पेजर प्रयोग गर्दै आएको छ। पेजर विस्फोटको भोलिपल्ट अर्थात् बुधबार भने हेजबुल्लाह समूहका सदस्यहरूले प्रयोग गर्ने वाकीटकी विस्फोट भएपछि लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार विस्फोटमा कम्तीमा 25 जनाले ज्यान गुमाएका छन्। दर्जनौं स्थानमा भएका विस्फोटमा कम्तीमा 700 जना घाइते भएको जनाइएको छ। विस्फोटको जिम्मा हालसम्म कसैले पनि लिएको छैन। लेबनानका प्रधानमन्त्री नजीब मेकाती र हेजबुल्लाहले घटनाका लागि इजरायल जिम्मेवार रहेको बताएका छन्। प्रधानमन्त्री नजीबले उक्त घटना लेबनानको सार्वभौम सत्तामाथिकै आक्रमण भएको र त्यो जघन्य अपराध भएको बताएका छन्। हेजबुल्लाहको एक विज्ञप्ति जारी गर्दै सर्वसाधारणहरूले समेत ज्यान गुमाएको आपराधिक कार्यका लागि इजरायल पूर्ण रूपमा जिम्मेवार रहेको जनाएको छ। देशद्रोही र आपराधिक शत्रुलाई सजाय दिइनेछ।
हिजबुल्लाहले भनेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले विभिन्न प्रतिवेदन सार्वजनिक गर्दै उक्त आक्रमण इजरायली गुप्तचर निकाय मोसाद र इजरायली सेना 9 IDFले गरेको जनाएका छन्। कतिपय विज्ञहरू पनि घटनाको पछाडि इजरायलको हात रहेकोमा सहमत देखाउँछन्। हामीलाई थाहा छ कि इजरायलले आक्रमण गर्न प्रविधिको प्रयोग गरिरहेको छ, तर यसको आक्रमण यसअघि कहिल्यै भएको थिएन। बेलायतको ल्यान्कास्टर युनिभर्सिटीका अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक साइमन मेबानले बीबीसीसँग भनेका छन्, घटनाबारे इजरायलले भने कुनै प्रतिक्रिया दिएको छैन, तर इजरायली रक्षा मन्त्री योआव गलान्टले नयाँ चरणको युद्ध सुरु भएको बताएका छन्। एकैसाथ विभिन्न स्थानमा पेजर तथा वाकीटकीहरू कसरी विस्फोट भए वा गराइए भन्ने बारे अहिलेसम्म खुलेको छैन। यसबारे विज्ञहरू समेत आश्चर्यमा परेका छन्। केही विज्ञले भने पेजरलाई ह्याक गरी ब्याट्री धेरै तताइदिएको अनुमान गर्छन्, जसका कारण पेजर फुटेको र 9 विस्फोट भएको अनुमान गरिएको छ। विस्फोट हुनअघि ती पेजरहरू निकै तातेका थिए। पेजरमा प्रयोग हुने लिथियम ब्याट्री धेरै तात्दा आगलागी हुन सक्छ, तर पेजर ह्याक गरेर त्यसलाई धेरै तातो बनाएर पनि ती विस्फोट नहुने विज्ञहरू बताउँछन्। ह्याक गरेर पेजरहरू तातिन नसक्ने र विस्फोट हुन नसक्ने विज्ञहरूको अनुमान छ भने एक विस्फोटक पदार्थ विज्ञले वाल स्ट्रिट जर्नलसँगको कुराकानीमा भने पेजर निर्माण गर्ने बेलामा नै 10 ग्राम वा 20 ग्राम सैन्य प्रयोजनको अति विस्फोटक पदार्थ ती साधनमा राखिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। केहीले भने पेजर निर्माणका क्रममा गल्ती भएको हुन सक्ने अनुमान गरेका छन्। बेलायती सेनासँग सम्बद्ध एक विज्ञले बीबीसीसँग विस्फोट भएको पेजरहरूमा उच्च गुणस्तरको विस्फोटक पदार्थ गोप्य रूपमा राखिएको हुन सक्ने बताएका छन्। त्यस्तो सामग्री अल्फा न्युमेरिक खालको सन्देश मार्फत विस्फोट गराइएको हुन सक्ने उनको अनुमान छ। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ। अब के होला? हेजबुल्लाले इजरायललाई दोषी ठहराइरहेको छ भने इजरायलका रक्षा मन्त्रीले पनि नयाँ युद्ध सुरु भएको उनले सङ्केत गरिरहेका छन् भने विश्वभरि यो घटनाले सबैलाई अचम्मित बनाएको छ। कसरी अकेटकीभित्र बम कसरी अकेटकी फाट्न सक्छ? अकेटकी बेरिरहेका वाकीटकी यसरी फाट्न सक्छ? सोलरहरू फाट्न सक्छन्? यो सम्भव छ? यस्ता खालका प्रश्न चिन्हहरू खडा भएका छन्। विभिन्न विज्ञहरू, विभिन्न विस्फोटक पदार्थका विज्ञहरूले यसलाई अनुमान गर्दै गर्दा यस्तो हुन सक्छ, अचम्मित पारेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकबिन, यो स्क्रिनमा हामीले सम्पूर्ण यथार्थ घटनाहरू यसरी राखेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै सक्दो सबै शान्त रहौँ। आतंकित बनाउनु, पीडा दिनु, राज्यले नागरिकलाई अपहेलना गर्नु र पीडा दिनुबाटै आतंक सुरु हुन्छ। यस्ता खालका गतिविधिलाई तत्काल रोक्न जनताको मागलाई जति सक्दो छिटोभन्दा छिटो जायज मागको पालना गर्नु सरकारको दायित्व हुन्छ। होइन भने आम नागरिक भड्किन्छन्, पीडाले सबै थोक सिकाउँछ। उदाहरण सहकारी बचतकर्ता पीडित। त्यसैले पीडितलाई पनि पीडितको माग तत्काल कार्यान्वयन गरोस् र छिटोभन्दा छिटो समस्याको समाधान गरोस् भन्दै आजको खबर बुलेटिन यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हवस् त, नमस्कार।